हाल चाहिँ यता मोरङ।
हजुर। ए, आज मोरङदेखि आउनु भएको?
हजुर, यसो घुमघामको लागि
ए लु, लु, स्वागत छ है, स्वागत छ।
जहिले हामी हेरिरहन्छौँ कि म पनि अब वैदेशिकमै हुनुहुन्छ, त्यही भएर यसो।
ए, अलि छुट्टीमा आउनु भएको?
हजुर, यो अब मूर्तिकारलाई
ए लु, खुसी लाग्यो। यसो हाम्रो धरान बनाऊ भन्दैछु।
अब भेट्न पाउँदा पनि खुसी लाग्यो, यसो एउटा सेल्फी हान्नु कि भनेर
हानु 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 हेत्तेरिका।
सम्झने बिर्सने।
सम्झाउने बिर्सनी यसो।
तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ हेमकर्ण नेम्बाङ छ।
हजुर। ए, नेङमाङ पर्नु। नेङमाङ अङ्कलहरू हुनुहुन्थ्यो खतरा।
खै म खिचिदिइहाल्छु नि, कि सेल्फी हान्ने? आहा, यो आइफोन नै हो? कति कति सानो रहेछ हो।
सजिलो।
आम्मा हौ, ल
एउटा मूर्तिकार पूर्व अञ्चलको चर्चित।
यो आइफोन चाहिँ खत्रै रहेछ है। ल
है
सानो सानो चिटिक्क परेको।
होस् त है, एकदम।
लु, हस्। हजुरको शुभ नाम के भन्नु फेरि?
मेरो चाहिँ हेमकर्ण नेम्बाङ भन्छ।
हेमको अङ्कल। ए लु लु, शुभ यात्रा, फेरि फेरि आउनु होला है।
ल, भेट्दै गरौँला है। हस्।
कस्तो ल, आज निकै भिडभाड छ यो श्रम संस्कृति पार्क एरियामा। पर्यटकहरूलाई नै फर्किरहनु भएको छ, आउने जाने क्रम जारी छ। आहा, यो त बनिसकेको रहेछ है।
दाजु घुमाइदिनु भयो ल, हेर्नुहोस् हाम्रो मामाले घुमाउँदै हुनुहुन्छ, मामाले रङ लाएर घुमाउँदै हुनुहुन्छ।
चिया ए उहाँको डिजाइन हो यो चाहिँ। ए यसरी पो रहेछ त होइन तरिका त।
यो
त्यो रुखको ऊ भनौँ न
तर टोपी नअड्दा पो ह्यान्डसम देखिने रहेछ नि।
उहाँलाई अझै आउनेवाला छ
मलाई होइन होला।
हो भने
अनि अस्ति फोटो बनाइदिएँ भने अस्ति निस्केको थिएन छ।
छ त नि।
सर। अनि भइसक्यो रहेछ, तपाईँले पो लामो गल्ती गर्नुभयो।
होइन होइन, बनाएको त छैन तर बनिन्छ। फोटो चाहिँ सही एकैछिन त, 5 मिनटको कुरा।
5 मिनट पर्खिनु भयो भने भइहाल्छ।
सम्झना बिर्सनाको पछि।
सम्झना बिर्सना। तपाईँको घर आउनुपर्ने छ, कहिले आउँ म तपाईँलाई घरमा? तपाईँको घर हेर्नु मलाई पनि मन छ क्या दाजु।
ल मामा भनेपछि उहाँलाई पनि, अनि अस्ति नै पनि उहाँलाई हाम्रो दाइको तर्फबाट दाइले खिच्नु भएको थियो, सहयोग पाउनुभयो।
ल, हाम्रो दाजु एकदम कडा मान्छे, कडा विचार भएका मान्छे। ल ल, यता झम्का भेट
ए, कहाँबाट आउनु हो?
म आठै तेह्रथुम
सग्रान्ति। आहा,
सोधनबाट बसोबास पहिले उता, हाल चाहिँ यता मोरङ।
हजुर। ए, आज मोरङदेखि आउनु भएको?
हजुर, यसो घुमघामको लागि
ए लु, लु, स्वागत छ है, स्वागत छ।
जहिले हामी हेरिरहन्छौँ कि म पनि अब वैदेशिकमै हुनुहुन्छ, त्यही भएर यसो।
ए, अलि छुट्टीमा आउनु भएको?
हजुर, यो अब मूर्तिकारलाई
ए लु, खुसी लाग्यो। यसो हाम्रो धरान बनाऊ भन्दैछु।
अब भेट्न पाउँदा पनि खुसी लाग्यो, यसो एउटा सेल्फी हान्नु कि भनेर
हानु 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 हेत्तेरिका।
सम्झने बिर्सने।
सम्झाउने बिर्सनी यसो।
तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ हेमकर्ण नेम्बाङ छ।
हजुर। ए, नेङमाङ पर्नु। नेङमाङ अङ्कलहरू हुनुहुन्थ्यो खतरा।
खै म खिचिदिइहाल्छु नि, कि सेल्फी हान्ने? आहा, यो आइफोन नै हो? कति कति सानो रहेछ हो।
सजिलो।
आम्मा हौ, ल
एउटा मूर्तिकार पूर्व अञ्चलको चर्चित।
यो आइफोन चाहिँ खत्रै रहेछ है। ल
है
सानो सानो चिटिक्क परेको।
होस् त है, एकदम।
लु, हस्। हजुरको शुभ नाम के भन्नु फेरि?
मेरो चाहिँ हेमकर्ण नेम्बाङ भन्छ।
हेमको अङ्कल। ए लु लु, शुभ यात्रा, फेरि फेरि आउनु होला है।
ल, भेट्दै गरौँला है। हस्।
कस्तो लाग्यो तपाईँलाई चाहिँ यो पार्क भनिदिनुहोस् न त।
यो पार्क चाहिँ जो हामीले चाहिँ एकदम उत्तम, उचित, एकदम राम्रो।
मजाले भिजाउने लपक्क गर्ने म गर्छु त्यहाँ हेरेर।
अब यस्तो बगरमा बगर भएको ठाउँलाई यो पार्क बनाउँदा यसो राम्रो लाग्यो भन्दा चाहिँ
के युट्युबदेखि देख्नु भयो तपाईँले होइन?
युट्युब फेसबुक त्यस्तैबाट हामी त दैनिकी हो, ड्युटीबाट गएर आएर अब एकैछिन नहेरी त चित्तै बुझ्दैन क्या।
ए हेर्ने नै यही हो,
बिहान उठे पनि यही हो, ड्युटीबाट आए पनि हेर्ने यही हो, खाजा जस्तै नहेरी चित्तै बुझ्दैन।
ठ्याक्कै खाजा जस्तै नि होइन है?
जस।
कस्तो पाउनुभयो त त्यो जुन युट्युबमा सामाजिक सञ्जालमा हेरिरहँदा र आज प्रत्यक्ष पहिलोपल्ट होला होइन यो ठाउँ कस्तो पाउनुभयो त?
यो फर्स्ट टाइम एकदम युट्युबमा हेरेको भन्दा अलि धेरै फरक रहेछ कि यहाँ आएर त।
त्यही त, जति देखाउनु सकिँदैन नि त, कति कुराहरू प्रत्यक्ष आएर त सबै हेर्न पाइयो होइन, धेरै फरक।
जति हेरे हजुर, तर युट्युबमा हेरेको भन्दा यहाँ लाइभमा आएर हेरेको धेरै भिन्नता रहेछ कि।
त्यही त है,
अनि यहाँ तलतिर ढाकर त्यो पेन्टिङ गरिसकेको रहेछ कि, त्यो चाहिँ साह्रै राम्रो खिचेर लाने विचार थियो।
कन्सेप्ट है। ए यो चाहिँ ओपनिङ भएको छैन, ओपनिङ भएपछि चाहिँ अब
ओपनिङ भएको रहेनछ। तैपनि अब एक महिनापछि आएर एकचोटि यसो।
भनेपछि कति महिना छुट्टी छ तपाईँको चाहिँ?
मेरो चाहिँ 2 महिना छ बाँकी।
2 महिना छ बाँकी। ए अझै 2 महिनामा त सकभर भ्याउनुहुन्छ कि के हो?
लास्टमा कतै भ्याइन्छ कि अब त्यस्तै छ हजुर।
यस रमाइलो लाग्यो होइन?
जस एकदम हामी कति भने 7 जनाको टोली छौँ कि, अनि कोही उता घुम्दै हुनुहुन्छ, कोही यता घुम्दै हुनुहुन्छ, अनि पुरै घुम्न आएको आज चाहिँ शनिबारको दिन, अब भुराहरूको पनि छुट्टी भनेर।
ए केटाकेटीहरूलाई पनि लिएर आउनुभयो है।
हजुर।
अहिले पछिल्लो समय धरान यस्तो ठाउँ बनिरहेछ जहाँ चाहिँ श्रमबाट नै विकास।
धरान त जो श्रमबाट के हुने रहेछ भने दुनियाँले अब देखाउने हाम्रो मेयर हर्क साम्पाङ नै हुनुहुन्छ। जो
उहाँ चाहिँ कस्तो लाग्छ भनिदिनुहोस् न
उहाँ त उहाँको अब वर्णन गरेर सकिँदैन।
है।
उहाँ जस्तो अब संवेदनशील इमान्दार व्यक्ति अब साह्रै साह्रै धरानी जनताले पाउँदैन होला।
है भनेपछि अहिलेको
अब विकासमा पनि सक्षम, अब वातावरणमा पनि सक्षम, हरेक कुरामा शिक्षादेखि लिएर वातावरण यसो सरसफाइ, यसो कहाँ विकास गर्नुपर्ने के गर्नुपर्ने सबै उहाँले जहीँ पनि पुगेर गर्नुभएको छ।
हरेक कुरोमा
जस राम्रै हुनुहुन्छ,
भनेपछि पछिल्लो समय धरानी जनताले एउटा सही नेता चाहिँ चुने।
जस चुन्नु पनि भएको छ, जस उहाँलाई चाहिँ धरानी जनताले छोड्नु पनि हुँदैन। यो चाहिँ हाम्रो के भने आजसम्म 32 वर्षसम्म पुगिसक्यो, त्यसको लागि चाहिँ फर्स्टचोटि होला उहाँ निस्किनु भएको। अब योभन्दा पहिले त उपमेयरहरू मेयरहरू थुप्रै थिए होइन, तर यस्तो अब विकासको मूलहरू फुटाउने मान्छे, बाटो देखाउने मान्छे त थिएन नि, कुनै पनि अब व्यक्तित्वहरू देखिएन।
हजुर हजुर।
त्यसको लागि त एकदम उहाँ त पहिलेका अग्रजहरूले गरेको काम पनि देखियो,
देखियो।
तर उहाँ जस्तो संवेदनशील, इमान्दार, सहनशील, जति उहाँले बाधा अडचन आए पनि जे होस् पछि नहटी उहाँले चाहिँ गर्ने भएको छ कि, जे होस् डटेर भए पनि हुन्छ कि लडेर भए पनि हुन्छ कि, जे होस् गर्ने भएको छ। हवस् त है,
ल हस् हुन्छ, धन्यवाद तपाईँलाई।
ल
चाहिँ युट्युबतिर हेरेर
अवश्य तपाईँहरू युट्युबमा भए पनि हामीलाई घुम्दै गर्नुहोस् न यहाँ है।
हामी एकदम तपाईँहरूले सेयर गरेको गरेकै छौँ।
हाम्रो राज लिम्बू है, फेरि उहाँको अनलाइन के पो भनिदिनुहोस्।
Our Dharan.
A आवर दादा, हवस् त है,
our Dharan भने our धरान हेरेर सेयर पनि गरिदिनुहोस् है,
ल हस् हुन्छ।
ल ल ल ल।
ल
म हेर्छु नि फेरि।
ल जस पछिल्लो समय यो श्रम संस्कृति पार्क यसरी नै विकास भइरहेको छ। आर्थिक सहयोग सम्पूर्ण नेपाली जनता, देश विदेशमा रहनुहुने सम्पूर्ण दाताहरूले सहयोग गरेर यो क्षेत्र साँच्चै राम्रो बनिँदैछ, बनिरहेको अवस्था। यतापट्टि ठ्याक्कै फलाइचा अथवा यो चौतारीको अगाडिपट्टि चाहिँ यस्तो एउटा टेबल, यो पनि ठ्याक्कै रुखकै डिजाइनमा यहाँनिर बनाइरहनु भएको छ। निकै मजाले
बिहानै आएर है
काम गरिरहनु भएको छ। ए यहाँ ठ्याक्कै त्यो फुटेको चिरेको जस्तो पनि अघि बनिसक्यो।
बनिसक्यो। अब यो झन् सरसले पर्दै जस्तो पछि यो पनि
पछि यो फिनिसिङ कि अझै पुस्नुपर्ने हो? यो
सुकिसक्यो त्यो त्यत्तिकै भयो। यो पनि
बनिसक्यो। आहा आहा,
यहाँ यस्तो रहेछ है, ए हेर त भाइ, यहाँ पुरै ऊ पो रहेछ, सिमेन्ट लागेर त भोलि पाउँदैन होला।
यो प्रत्येक फलाइचाको अगाडि चाहिँ यो केही एउटा राख्ने चिज बनाइदिनु भयो होइन रोजन सर?
हजुर। यसो मोबाइल झोला सोला कमसेकम झोला हो, त्यहाँ बस्दाखेरि झोला राख्ने ठाउँ पनि हुँदैन नि त।
ओहो,
अब बस्ने चौताराहरू सानो सानो हुन्छ, त्यसले गर्दा केही राख्ने यहाँ पानी बोतलहरू त्यस्तो लागि, त्यस्तोको लागि।
यसो मोबाइल, ओहो
अब यत्रो बनाइसकेपछि किन नगर्ने होइन यति।
ओहो, त्यही पनि ठ्याक्कै रुखको ठुटा भनौँ न होइन?
रुखको टुटा हुन्छ, त्यो पछाडि अब त्यहाँनिर बाघ भालु धेरै छ, के अरे हाम्रो रेड पान्डा लगायत उल्लु चराचुरुङ्गीहरू इगलहरू कहाँ पर्छ थाहा हुँदैन, पछि हामी त्यो सिरियली राख्दै जान्छौँ।
ओहो,
आनन्द त्यहाँ बस्ने हो। यहीँ सेल्फी पनि यसमै राखेर गर्ने, यसो खाजा लिएर खाँदा पनि टक्क दुईजना बस्ने खाने, यसको लागि नेचुरल हुमा यो चाहिँ नेचुरल एउटा
रमाइलो। रोजन सर, यो सबै ठाउँ इन्टरलक देखिरहेछौँ, बिचमा कहीँ कहीँ ढलाइ गर्नुभएको छ, यो चाहिँ के लेभल अथवा कसो नमिलेरै हो यो इन्टरलक?
यो नमिलेर पनि अनि एउटा डिजाइन पनि दिँदै थियो क्या त्यहाँ, यसको लागि पनि डिजाइन चाहिँदै थियो के गर्ने भनेर।
त्यही त डिजाइन पनि देखियो नि त। अह
यो चाहिँ ठ्याक्क चौताराको लागि चाहिँ यति एउटा यसले चाहिँ राम्रो म्याच गर्छ क्या पछि यसले गर्यो।
हो हो अगा
अनि गमलाको लागि ठ्याक्क यो आकृति ठ्याक्क आयो कि माथि एउटा प्लान्ट फुल छ भने अर्को तल पनि फुल हुन्छ क्या, हामी तल चाहिँ यतिको टाइपको एक फुट मात्रै आउने वरिपरि।
हजुर हजुर। ए
अनि त्यसले गर्दा यो जस्तो कि यसको छुट्टै रूप देखिन्छ नि त राम्रो, यसले गर्दा कन्टिन्यू लगाइयो भने त त्यो लागेको मात्रै हुन्छ, यसको ऊ देखि छुटिँदैन।
ओहो, अह
त्यही भएर अलिकति डिजाइन पनि दिनु थियो, कथाले पनि त्यस्तै माग्यो,
हजुर हजुर, कथाले पनि माग्यो ठ्याक्कै। तर
त्यस्तो हुन्छ। अनि यहाँ चाहिँ अब यो सिच्चोसम्म ठ्याक्कै आउँछ, यहाँ चाहिँ फेरि हुँदैन, यहाँ चाहिँ ढुङ्गा थुपारिदिने सबै, एक ट्रक ढुङ्गा थुपारिदिने।
हजुर हजुर, ए ए ए हजुर हजुर,
यहाँ घुम्न आउनेले ढुङ्गा बोक्छ, एकजना आन्टीले त्यहाँबाट ढुङ्गा दिन्छ मूर्तिले, अरूले ढुङ्गै ढुङ्गा बोकेर पास गर्छ कि फोटो सेसन।
ए
यहाँ चाहिँ ढुङ्गा मात्रै राख्ने,
ए फोटो सेसन सेल्फी।
सेल्फी कहाँ गएर ढुङ्गा बोकेर।
यस हाम्रो रोजन सरको कन्सेप्ट एकदमै राम्रो छ। फेरि अहिले त टिकटकको जमाना छ, अलिकति फोकस त्यता पनि गरिदिनु पर्यो।
हो नि, पर्छ नि,
पुरानो हाम्रो बाउबाजेको होइन इतिहास पनि राखिदिनु पर्यो, सबै कुरोलाई एकमुष्ट समेट्नु पर्यो।
हो नि सबै त्यस्तो छ। यसले चाहिँ कथाहरू पनि देखाउँछ नि त।
हो हो,
यो ढुङ्गा बोकेर यहाँबाट आन्टीले ढुङ्गा दिन्छ, उनले पनि बोकेर हुन्छ, यहाँ पनि ढुङ्गै ढुङ्गा हुन्छ। यहाँ ढुङ्गामाथि बस्ने क्या लाइन, कतिजना आएको छ आफ्नो ग्रुपहरू, कहाँ गरेर श्रमदान गरेर आएको नि त।
हजुर हजुर,
यसले ढाँटेर जान चाहिँ मिल्ने भयो। कहाँ गएको थियो नि श्रमदान, तल ढुङ्गा नबोकी नि यहाँ बोकेपछि त त्यस्तो छ।
श्रमदान। ए हे कन्सेप्ट जेस हाम्रो रोजन सरले एकदमै राम्रो बनाउनु भएको रहेछ। अब यो लगभग हामी कहिलेसम्ममा पुरै हेर्न पाउँछौँ रोजन सर?
एक महिना लाग्छ अब, 1.5 महिना यहाँको चाहिँ।
के छ त उद्घाटन गर्ने केही प्लानिङहरू त भएको छैन होला होइन अहिले नै?
यसको उद्घाटन वैशाखतिर गर्नुपर्छ होला भनेर सोचेको छु,
ए वैशाखसम्ममा? ए अहिले हुँदैन।
अहिले हुँदैन, सबै कुरा मिलाएर
तर यो बनिसकेपछि के क्लोज हुन्छ कि? मितेरी पुल त अब निकै महिना क्लोज भएर अब भर्खरै सुचारू भएको थियो, आउने जाने फोटो खिच्ने।
होइन। आउने जाने अनि जो जसको फलैछ चौतारा छ उहाँहरू आएर पूजा गर्दै जान्छ आफ्नो तरिकाले विधि आफ्नो पूजा गर्छ जानुहुन्छ होइन।
ओ ठ्याक्कै आरा धरान जस्तै हुने रहेछ होइन यो पनि?
अनि आफ्नो विधि अनुसार राईहरूले के धामी बसाउँछ के गर्छन्, लिम्बूहरूले च्याब्रुङ नाच्छन्, राईहरूले साकेला नाच्छ, मगरहरूले हुर्रा यसो फुलमाला गरेर प्रसादहरू गर्छन्।
ओहो, आफ्नो आफ्नो।
त्यसरी
ए ए ए तर धरान उपमहानगरपालिकालाई भन्दा पनि जनतालाई सुम्पिने चाहिँ अलिकति पछि।
जनतालाई अलिक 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 राम्रै गर्ने, आरा धरानभन्दा राम्रो गर्ने, अझै भव्य गर्ने।
ओहो, त्योभन्दा भव्य। ओहो,
टक्क यो बाटोमा यो ब्लक लगाइसक्छ भने गोर्खामा उहाँहरूले वैशाखसम्म होला। अब त्यहाँनिर उहाँहरूले लाउन सक्ने अवस्था भएन भने नि अब केही दाताहरू खोजेर लाउने हो। त्यहीँ स्टेज हुन्छ पर गोरसम्म, दामी गर्ने हो।
ओहो,
यत्रो सहयोग गर्नुभएको छ दाताहरूले, उहाँहरूलाई त्यत्तिकै खुसुक्कै लिनु पनि हुँदैन कि, उहाँहरूलाई पनि चिनाउनु पर्छ क्या, सबै सामु कसले गरेको थियो त, को हो त भनेर सबैले चिनाउने हो कि।
हो त।
त्यस्तो हो कार्यक्रम गर्नुपर्छ।
यस आरा धरान पनि निकै भव्यताका साथ हाम्रो रोजन सरले धरान महानगरपालिकालाई दिएको होइन, जनतालाई सुम्पेको है भन्ने कुरो गर्नुभएको थियो।
जनतालाई हो नि, जनतालाई
साँच्चै नै उहाँले निकै मजाले बनाएर चटक्कै कलरहरू पनि लुगा पनि पुरै फेरिदिएर होइन। तर नि रोजन सर, यो मैले पनि के ख्याल गरेँ भने अब पहिला लगभग 2 वर्ष त्यतिकै बस्यो होइन आरा धरान, अहिले लुगा फेर्दा ठ्याक्कै सो नै फरक भयो क्या।
फरक छ।
वर्षेनी चाहिँ यो चाहिँ फेर्नुपर्ने पो जस्तो देखियो है।
फेरि अर्को वर्ष अलिकति फरक कलरै गरिदिने, कपडा नै चेन्ज गरिदिने हो क्या।
हो, कपडै चेन्ज गरिदिने, एउटै चिज।
मान्छेले त्यो दिक्क पनि हुँदैन। सधैँ आइरहेको यसपालि ल्याएको मान्छे अर्को एक वर्षपछि आउँदा अर्कै कलर हो भने आफ्नो क्यामेरामा पनि अर्कै देखिन्छ क्या।
हो हो
त्यही खिचेको हो त के खिचिराख्नु भन्ने हुन्छ।
हो
वर्षमा एकचोटि कपडा फेरिदिने हो, त्यो गरेको छु। मूर्तिहरूको चाहिँ म फेरिदिन्छु, आफ्नै खर्चले फेर्ने हो। अरू चाहिँ अब दाताहरूले उनीहरूको इच्छा अनुसार गर्नुपर्ने हुन्छ।
हो।
गर्नु सक्नु भएन भने नगरपालिकाले पनि त्यसलाई चाहिँ अब गर्ने हो, भएन भने जनता मिलेर गर्ने हो, त्यस्तो छ।
फेरि पछिल्लो समय धरानमा हरेक कुरो जनतै मिलेर होइन कामहरू भइरहेछ, ठुल्ठुलो अब पुलहरू पनि संरक्षण भइरहेको छ होइन, पार्कहरूदेखि लिएर हरेक कुरोमा जनता नै अगाडि बढिरहेको अवस्था।
अनि हो नि, जनता एकदम सबै जनता मिलेर चाहिँ एकचोटि 4-5 वर्ष चाहिँ देशलाई चाहिँ यो गर्ने हो भने, 10 वर्ष गर्ने हो भने उत्तर कोरिया जस्तो, उत्तर कोरियालाई त सबै देशले नाका लगाएको अरे नि त, कुनै देशको केही पनि जानु दिँदैन थियो अरे त्यहाँ। त्यसरी त्यहाँको मान्छेहरू कस्तो दुःख गरेर, त्यहाँको कथाहरू मैले निकै अगाडि सुनेको थिएँ, त्यो रुनु मन लाग्छ। त्यसरी चाहिँ उनीहरू स्ट्रगल गरेर अहिले संसारले जित्ने भएको छ नि त आफ्नै उमा। त्यस्तो जनताले सबै।
भनेपछि अब अझै पनि हामी धराने जनताले 8-10 वर्ष दुःख गऱ्यौँ भने भोलिको हाम्रो पुस्ताले सायद हामी जति दुःख गर्नु नपर्ला, दुःख नपर्ला।
अनि धेरै धेरै अघि बढिसकेको हुन्छ, त्यस्तो हुन्छ। अब नेताहरूले त गर्दैन, अब देशमा लगानी गर्नुपर्ने, ऊ कम्बोडियामा गएर गर्दो रहेछ नि। अब ओलीले गरेको भन्ने कुरा प्रमाणित अहिले मैले पनि पढेँ, उसकै ओली भनेर ओली बाहेकको को छ र त्यत्रो लगानी गर्नु सक्ने होइन? अनि त्यस्तो गरिदिएपछि त जनतालाई त नि यहाँ के को विकास हुने हेर्नु त। अनि एनसिएल अर्को मान्छेले आएर लगानी गर्दैछ, यहाँको पैसा अरूले लान्छ, अनि आफ्नो उता लगानी चाहिँ उता लगेर अब नेपालमा चाहिँ छैन।
लान्छ।
अनि त्यस्तो गरिदिन्छ नेताहरूले, के गर्नु, दुःख लाग्छ।
जे होस्, हामी अहिले आरा धरानकै कुरा गरौँ। त्यहाँनिर चाहिँ विशेष अहिले पछिल्लो समय त्यहाँको वरिपरिको गार्डनहरू पनि निकै सुधारिएको देख्न सक्छौँ होइन रोजन सर?
सुधारिँदैछ, सुध्रिँदैछ।
हाम्रो गीता दिदी लागि पर्नु भएको छ।
गीतले गर्नु है भनेको छु मैले।
त्यही त पहिल्यैदेखि तपाईँले गीता दिदीलाई नै भन्दै हुनुहुन्थ्यो,
उहाँले गर्नुहुन्छ।
साँच्चै राम्रो बनाउँदै हुनुहुन्छ होइन ठ्याक्कै।
अब एक वर्षमा त्यत्रो भयो त्यो बिरुवाहरू बाँच्यो। पोहोरको साल थाहा थियो नि तपाईँहरूलाई, एक बित्ता समेतको फुलहरू रोपेको त्यो प्लान्टहरू, अनि पानी लाउँदा लाउँदा बेलुका बिहान हो नि, अनि हो नि, अनि अहिले त्यत्रो हुर्केर मभन्दा अग्लो छ, तपाईँ जत्रो छ,
हो हो, त्यही त निकै दुःख गर्नु भएको छ तपाईँ, रात दिन रातिसम्म भिजाइरहेको हामी देख्थ्यौँ। अहिले त अग्लो छ, अग्लो छ। हो हो।
त्यत्रो भएको छ। त्यसले त्यसको रूप चाहिँ अब 1-2 वर्षमा देखिन्छ क्या अझै, कोही तल कोही माथि। त्यसलाई पनि ग्रिनेरीभित्रै बनाउने हो सोच हो कि खास चाहिँ त्यस्तो छ। यहाँ चाहिँ त्यो खालको प्लान्टहरू हुँदैन, जहाँ जहाँ गमला छ यो पानी आफै आइहाल्छ। अब एक ठाउँ लगाएपछि अब सबैमा जाने भइसकेको छ। यहाँ अलिकति नभ्याएर मात्रै अब सबैमा यसलाई फेरि लक गर्नु छ कि, अनि पानी खोलिदिएपछि सर गइसक्यो अस्ति नै
ओहो। यहाँ चाहिँ दुःख त्यति गरिरहनु परेन होइन, नभए प्रत्येक गमलामा पानी बोकेर हाल्नु त निकै, यो त पुरै हाल्दा त लगभग एक दिनै लाग्छ होला, फेरि थोरैले हुँदैन।
परेन, लागिहाल्छ नि, हुँदैन त्यस्तो छ। त्यो त पुरै भिज्नुपर्छ नि त, गर्दाखेरि त्यो सिधै हुन्छ।
ओहो।
यहाँको त्यति समस्या छैन। यस्तै ठाउँ ठाउँमा रोपेकोहरू यिनीहरूलाई धेरै पानी नचाहिराख्ने खालको प्लान हुँदो रहेछ कि यसमा रोप्नु चाहिँ त्यो खालको रोप्छ।
हजुर, यहाँ तल चाहिँ। ओहो।
सानोमा पनि हुने खालको गर्ने हो।
ल,
अब यस्तो छ आजको दिन, भोलिको दिन, पर्सिको दिन गर्दै गर्दै एक वर्ष हुन लागिसकेछ हौ।
यो गरेको पनि सुरु गरेको।
यहाँ काम गरेको 8-9 महिना लागिसक्यो, सानो समय खर्च भइसकेन।
ओहो।
अब हेर्दा अब
तर अब यही काम सरकारी योजनामा गरेको भए दसौँ वर्ष लाग्थ्यो भने तपाईँले एक वर्षमा यतिको काम।
हो नि, 8 महिनामा 1 वर्षमा हो नि।
एक वर्षमा होइन, यो मात्रै होइन, फेरि आरा धरानमा पनि थपिएको छ, कता कता अरू ठाउँ पनि काम गरिरहनु भएको छ।
अरू पनि छ नि, भएकै छैन। अनि यो राम्रो उपलब्धि चाहिँ छ।
छ छ।
अब यतिको यो स्ट्यान्डर्डमा चाहिँ सायद गफ गऱ्यो भने चाहिँ होला, अब यो नेपालमा युनिकै हुन्छ, युनिकै हो यो काम। यसले निकै लामो समय धरानेवासीको इज्जत बचाइराख्छ, पर्यटकहरूलाई ल्याउने, बचाउने, घुमाउने धरानको लागि हो, धराने जनताको सुन्दर सपना।
त्यही त, आजभन्दा 2 वर्षै अगाडिको कुरा गरौँ न, धरानीहरू घुम्न नर्मल जाने भनेको अब यहाँ धरानमा ठाउँै छैन, यी त भेरेटर जानु पर्यो, यी त इटरी जानु पर्यो।
हो नि। अन्त
तर अहिले सबै ठाउँको मान्छे चाहिँ धरानमा केन्द्रित छन् के।
एकदम
इभन यहाँ हाम्रो छिमेकी ठाउँ त छँदैछ, इभन देश विदेशबाट, इन्डियाबाट आउनुहुन्छ, सिक्किम उता दार्जिलिङ।
छँदैछ। हो नि। अहिले त तपाईँको इन्टरनेसनल पर्यटकहरू धरानमा त के को लागि आउँथ्यो र, आउँदैन थियो नि।
आउँदैन थियो पक्कै पनि।
अहिले त इन्टरनेसनल पर्यटकहरू अत्याधिक छ यहाँ। तपाईँको यति धेरै आउनुहुन्छ कि तपाईँको युके, अमेरिका, हङकङ, नेपाली नै पनि त उहाँ गएर उहाँहरू त उतै डाइभर्स भइसकेको छ नि त, उहाँको नागरिकता उतै भइसकेको कति अब होइन।
हो।
उहाँहरू यहाँ त पर्यटक भएरै आएको हुन्छ, भिसै पर्यटक लिएर आउँछ। नेपाली भए पनि तपाईँको नेपालमा भिसा लिएर आएको हुन्छ, सबै पर्यटकहरू हो नि त उहाँहरू।
ओहो।
बिर्सेको मान्छेलाई पनि सम्झाएको छ, त्यस्तो भएको छ नि त हौ यो त अहिले त। त्यसले गर्दा एउटा राम्रो काम गरिँदैछ जस्तो लाग्दैछ के।
अस्ति एउटा ठ्याक्कै मैले तपाईँलाई प्रश्न गरेको थिएँ, धेरैले धेरै राम्रो कमेन्ट गर्नु भएको छ के, हर्क साम्पाङ र रोजन राई भनेको उस्ता उस्तै मान्छे हो है।
हो।
तपाईँको पुरानो गाउँले साथीले पनि हेरेछ क्या रोजन सर, पहिला गाउँमा पनि उस्तै मेहनती मान्छे अरे क्या तपाईँ, हो?
ए अँ हो, ए हेरेछ हो, उहिलेदेखि नै सानैदेखि
उहाँलाई गाउँदेखि चिन्छु, तर गाउँमा पनि उस्तै मेहनती मान्छे।
खोटाङमा यस्तो दाइ हुनुहुन्छ तपाईँ नि?
नबस्ने मान्छे हो। अनि छ नि, हामी ठाउँ नपाएर पो त।
टाङमा
आहा।
खोटाङ, खोटाङ, दिक्तेल, नेर्पा, फेरि नेर्पा, हजुर नेपाली राई,
दाइ खोटाङ क्या हजुरको घर? नेपाल हो? ए
नेपाली
चामलिङे,
कुन पासा दाइ हजुरको के पासा हो?
ओडा पाछा, ओडा पाछा हो। त्यस्तो छ। त्यसले गर्दा यो खोटाङ्गेको कला है, यो संसारभरिको लागि गिफ्ट, नेपाली जनताको लागि,
टाङ
आहा।
विशेष गरी धराने जनताको लागि।
दाइ कहाँ सिक्नु भएको त हजुरले यस्तो चाहिँ?
यो त उहिले उहाँले भने जस्तो खोटाङमै हुँदैखेरि म गाउँघरमा ए के के बनाउने त्यो यस्तो के के सबै म त्यो हलोदेखि लिएर त्यो के के लट्ठीदेखि लिएर बाँसुरीदेखि लिएर इत्यादि त्यो बन्दुकहरू बनाउने
कोर्सै गर्नुभयो होला होइन? ए हजुर हजुर।
ओहो,
गनहरू बनाउँथेँ, यस्तो दामी दामी है। कोही कोही बेला पड्किन्थ्यो आँखातिरै बारुस आउँथ्यो, त्यस्तो पहिल्यैदेखि अलिकति गर्ने मान्छे हो कि, त्यसले गर्दा अहिले चाहिँ
जे सानैदेखि कला प्रेमी हो तपाईँ है?
खोटाङ्गेहरू सबै कलाकार हो नि।
उहिलेदेखि।
यता हाम्रो भान्जी पनि खोटाङ्गै हो, उहाँ
ए हो।
तपाईँ त मैले त्यही त तपाईँलाई देखे जस्तै लाग्यो कि।
पनि गायिका हो, फेरि कलाकारै उहाँ पनि। यता मूर्तिकार
तपाईँको नाम?
मेरो मनिषा राई दाइ।
ए हजुर हजुर, मूर्तिकार, गायककार, सङ्गीतकार, खोटाङ्गेहरू टन्नै छ।
खोटाङ्गेहरू अधिकांश।
त्यस्तो छ। त्यसले गर्दा यहाँ पनि
त्यही त यो मूर्तिहरू बनाउनु भएको देखेर खुसी लाग्यो।
यहाँ सबै मूर्ति
कति धेरै गाह्रो हुन्छ नि त यो त, अब कलेजमा कलेज पढ्नेहरूलाई पनि उहाँहरूले नै माटै गर्नुपर्छ नि त।
अँ अँ
कति धेरै मास्टर्समा गर्नेहरू पनि बिचराहरू माटो मुछेको मुछेकै मुछेको गर्नुहुन्छ क्या टियुमा पनि।
हो नि, हो नि, हो नि, हो अन्त
अनि एक्जाम छ भन्नुहुन्छ, अब प्र्याक्टिकल त त्यो माटो उ गरेर देखाउनु पर्ने हुन्छ नि त, खनेको खनेकै गर्नु।
हो अँ
घरमा आजसम्म यो के अरे बेल्चा समाएको छैन, यहाँ समाउनुपर्छ भन्नुहुन्छ।
अँ अँ यहाँ यो सबै यो चौतारा नाम चाहिँ चौतारा हो, तर एउटा ग्यालरी नै हो कि, आर्ट ग्यालरी, ओपन म्युजियममै भन्छ कि हो। यो सबै स्पेसमा तपाईँको हरेक स्पेसमा एउटा भनौँ न एउटा इगल, एउटा बाघ, भालु, अनि सबै जन्तुहरू छ कि, जीवजन्तु, पन्छीहरू।
ए हजुर हजुर।
फेरि उहाँको काखमा बस्ने भन्छ, अर्कै छ। यो बनिसकेपछि अर्कै हुन्छ। यहाँ स्ट्याचुहरूले कथा बोकेको छ।
अब नेक्स्ट टाइम आउँदा चाहिँ यो सबै बनिसकेपछि आउँछु दाइ म।
यो त आउनै, यो त आउनै पर्ने बनाउँछ, फेरि आउनै पर्छ।
काठमाडौँदेखि आएको हो।
यो कहिलेतिर हस्तान्तरण गर्ने योजना गर्नुभयो रोजन सर?
सक्ने चाहिँ 1.5 महिनामा सक्छु होला हो।
आरा धरान त भव्य हस्तान्तरण गर्नुभयो त।
त्योभन्दा ठुलो
त्योभन्दा भव्य हुनेछ अरे यहाँ।
यहाँ भव्य गर्ने, यहाँ कतिले किन रोजनले गरेको भन्नेहरूलाई अझै खतरा पो गरेर बनाउने, गर्ने,
देखाउनु पर्यो नि त होइन, त्यसको डबल हुनु पर्यो।
डबल गर्ने। दाताहरूलाई चिनाउनु छ, दाताहरूले यत्रो संरचना आरा धरान दाताहरूले त्यत्रो संरचना बनाइदिएर अहिले गुट्टु टुट्टु पर्यटकहरू आउँछ। धरानको इज्जत प्रतिष्ठा संसारभरि पुगेको छ होइन।
रोजन सर, एउटा मिडियामा देखिरहेको थिएँ तपाईँलाई, रिसाइरहनु भएको थियो क्या?
राईको रिस देखाउनु भयो क्या हो?
कहिलेकाहीँ रिसाउँछ,
त्यही त,
कहिलेकाहीँ रिस उठ्छ, त्यस्तो हो।
सबैलाई रिस उठ्छ उठ्न चाहिँ, तर त्यो पनि कहिलेकाहीँ कहिलेकाहीँ हो, सधैँ उठ्छ।
कहिलेकाहीँ त
अहिले रिस मरिसक्यो
मिडियामा त रिसाउनु हुन्न थियो, अब तर त्यो आइहाल्यो कि त्यो प्रसङ्ग ठ्याक्कै त्यही बेला पऱ्यो कि, अनि त्यस्तो भएको।
आवेशमा। अह
कोही कोही बुझ्नुहुन्न कसैले।
अह
यत्रो संरचना बनाएर चाहिँ धरानवासीलाई दिँदैछौँ, दाताहरूले चाहिँ त्यत्रो उहाँहरूले चाहिँ दान गर्नुभयो, मिडियाले त्यत्रो सहयोग गर्नुभयो, संसार सामु देखाइदिनु भयो, त्यो मिडियाहरू उहाँहरू पनि जोडिनु भयो। अनि दाताहरू पनि त्यहाँ श्रमदाताहरूलाई मैले सम्मान कार्यक्रम राखेको खास चाहिँ सबैलाई। अनि कोही कोही रिसाउनु भएछ कि रोजनले किन गरेको यो कार्यक्रममा भनेर के। अब मैले नै त्यो जिरोदेखि हिरो बनाएर छु। अब मैले अब सबैले मैले चिनेको छु नि त दाताहरूलाई, को कसले श्रम मिहिनेत गरेको छ, त्यहाँनिर सबैको ठुलो हात छ नि त।
अह।
उहाँहरूलाई चाहिँ एउटा चिनाउने कार्यक्रम गर्ने कार्यक्रममा चाहिँ अब मैले सम्मान कार्यक्रम पनि राखेको थिएँ। त्यहाँ चाहिँ रोजनले आफै किन त्यसो गर्यो भन्ने कुराहरू गर्नुभएछ कोही कोहीले। अनि त्यहाँ अलिकति सकिँदैन पनि, त्यसले गर्दा त्यहाँ अलिकति रन्किएको मात्रै हो, अरू
सबैको त चित्त बुझाउन सकिँदैन पनि रोजन सर।
फेरि विरोधीले विरोध गरेन भने होइन, अब त्योभन्दा भव्य गर्छु भन्नुभयो, सायद त्यो
केही होइन।
जागर चल्दैन भनौँ न विरोधी
त्यहाँनिर त्यो नभनेको भए त्यो दिमागमा नआउने पनि थियो होइन, त्यसरी नै।
आउने थियो हो। जति कुराहरू त्यहाँ छुटेको छ अझै समेट्नु छ यसलाई पनि। त्यो बेला पनि कार्यक्रम यहाँको राम्रो गर्ने, यहाँ ब्लक स्लक लागिसकेपछि तलबाट स्टेज बनाएर ड्याङ सबैलाई दिनभरि सुन्ने काम। त्यही बेला त मेयरलाई पनि खुट्टा ढोगेर तपाईँले थोरै मात्रै बोल्ने, सबैलाई धन्यवाद दिइदिने, सुन्ने काम र तपाईँले गर्ने काम भनेर लामो कार्यक्रम गर्ने, मजाले गर्ने, त्यस्तो छ।
त्यो बेला त आज रोजन बोल्छ भनेर त्यो बेला पनि थोरै मात्रै समय पाउनुभयो, अब यहाँ त झन् धेरै बोल्नु पर्यो तपाईँले।
हो हो। यहाँ त त्यो कार्यक्रम हुन्छ, पहिल्यै सबैले इन्फर्मेसन हुन्छ। त्यहाँ चाहिँ अलिकति म
यो गर्नु कति टाइम लाग्यो होला त?
यो टाइम त लागिसक्यो नि, एक वर्ष भइसक्यो यहाँ अल्मलिएको।
ल।
एक वर्षभरिमा यति धरपकड गर्दैछु, कति काम हुँदैछ अब होइन। दाताहरूलाई बटुल्दै गर्दै अब यो कथा यहाँनिर चाहिँ जीवन्त कथाहरू हामी गर्दैछौँ। त्यसले गर्दा
यो बाटोमा नि रोजन सर एउटा मैले उपन्यास सुन्दाखेरि जननायक होइन रामप्रसाद राईले पनि पहिला चाहिँ टेक्नु भएको रहेछ यो बाटोमा।
के पो होला है, होला होला, यो धेरैले हिँडेको बाटो रहेछ।
यसरी नै उहाँहरू चाहिँ लाउरेले ढाकर होइन हरिया लिएर।
बोकेर है।